नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोता साथीहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी भौतिक संरचना अपाङ्ग मैत्री नहुँदा होचापुड्का भएका व्यक्तिहरूले भोग्न परेको समस्या सम्बन्धी होचापुड्का भएका व्यक्तिहरू काठमाडौँ महानगरपालिका र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयसँग गरिएको कुराकानीमा आधारित सामग्री लिएर आएका छौँ। साथमा सिन्धुपाल्चोक जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति रेशम बुढाथोकीको सङ्घर्षको कथा, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको बारेमा तयार पारिएको रेडियो नाटक र अपाङ्गता सम्बन्धी गतिविधि पनि रहनेछन्। विभिन्न प्रकारका अपाङ्गता मध्ये होचापुड्का भएका व्यक्तिहरू पनि एक हुन्। उनीहरूलाई नेपाल सरकारले परिभाषा अनुसार शारीरिक अपाङ्गताभित्र समावेश गरेको छ। होचापुड्का भएका व्यक्तिहरूको कद सानो होचो भएकै कारण विभिन्न कामहरू सहज रूपमा गर्न समस्या हुने गर्दछ। घरभित्रै पनि झ्यालढोकाको चुकुल भेट्न, बेन्च, कुर्सी, खाटमा बस्न, पानीका धाराहरू प्रयोग गर्न कठिन हुने गर्दछ। आजको कार्यक्रमको पहिलो चरणमा भौतिक संरचना अपाङ्ग मैत्री नहुँदा होचापुड्का भएका व्यक्तिहरूले भोग्न परेको समस्या सम्बन्धी तयार पारिएको सामग्री हाम्रा सहकर्मी जगदीश प्रसाद अधिकारीले प्रस्तुत गर्दै हुनुहुन्छ।
नेपाल सरकारले अपाङ्गताको परिभाषा अनुसार होचापुड्का भएका व्यक्तिहरूलाई शारीरिक अपाङ्गताभित्र समावेश गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार 3 फिटसम्मको उचाइ भएका व्यक्तिहरूलाई होचापुड्का व्यक्ति भनिन्छ। होचापुड्का भएका मानिसहरूको कद होचो हुन्छ। उनीहरू अन्य मानिसहरू सरहभन्दा साना हुन्छन्। होचो तथा सानो भएकै कारणले अन्य व्यक्तिहरूले जस्तै हिँडडुल गर्न समस्या हुन्छ भने घरका झ्याल, ढोका, शौचालयमा भएका चुकुलहरू भेट्न, चलाउन र बिजुलीका स्विचहरू भेट्न, कुर्सी तथा बेन्चमा बस्न पनि कठिनाई हुने गर्दछ। भौतिक संरचना अपाङ्गता मैत्री नहुँदा भोग्नु परेका समस्याहरूको बारेमा बताउनुहुन्छ गुल्मी जिल्ला घर भई हाल काठमाडौँको लैनचौरमा बस्दै आउनुभएका होचापुड्का भएका व्यक्ति दलबहादुर कार्की।
भर्याङ खुड्किलाहरू अग्ला अग्ला हुन्छन्। अब त्यो खुड्किलाहरू चढ्नलाई, त्यो खुड्किला झर्नलाई एउटा समस्या त्यो हो। काउन्टरमा कुनै पनि अब बिलहरू लिएर गइन्छ अथवा पैसा साट्नलाई ब्याङ्कमा गइयो अथवा बसको काउन्टरमा बसको टिकट ल्याउन जाँदाखेरि त्यहाँको कर्मचारीले हामीलाई देख्न गाह्रो हुन्छ। अब को बच्चा आएर तलबाट बोलाइरह हो कि अब ठुलो मान्छेले बोला हो, आवाज सुन्दाखेरि ठुलो मान्छेको जस्तो पुग्छ, बाहिर हेर्दा कोही पनि देख्नुहुन्न। उहाँहरू एकदमै टाउको उठाएर हेर्नुपर्ने स्थिति आउँछ, किन भन्दा काउन्टर अग्लो भएको हुनाले र हामीले पुग्न सकिन्न। त्यहाँ बत्तीहरूका स्विचहरू अग्ला हुन्छन्, ढोकाहरूका चुक्कलहरू अग्ला हुन्छन्, पानीका धाराहरू पनि अग्ला हुन्छन् र गाडीका एक त सिटै अग्ला हुन्छ, दोस्रो कुरा गाडीमा चढ्नलाई धेरै समस्या पर्छ। औषधि लिने क्रममा पनि अब त्यो काउन्टरकै हिसाबमा पनि त्यस्तै गाह्रो हुन्छ। हामी जस्ता अपाङ्गता व्यक्तिहरूलाई आफ्नो दैनिकी कार्य गर्नको लागि सहज हुने खालको संरचना, यो भौतिक संरचनाहरूलाई ध्यानपूर्वक र एकदमै अनिवार्य रूपले अपाङ्ग मैत्री बनोस् र सबैलाई सहज होस्।
होचापुड्का भएका व्यक्तिहरूको लागि आफू बस्ने घर पनि उनीहरू अनुकूल हुँदैन। झ्याल ढोकाका चुकुलहरू पनि माथि माथि हुन्छन्। विद्यालयमा अध्ययन गर्न जाने क्रममा पनि बस्ने डेस्क बेन्च पनि उनीहरू अनुकूल हुँदैनन्। घरमै दैनिक रूपमा प्रयोग गरिने कुर्सी, टेबल, पानीका धारा उनीहरूले भेट्न सक्ने ठाउँमा हुँदैनन्। बाटोमा हिँड्ने क्रममा पनि भएका सिँढीहरू चढ्न र झर्न पनि उत्तिकै गाह्रो हुन्छ। आफू होचो भएकै कारण भौतिक रूपमा विभिन्न समस्याहरूको सामना गर्नु परेको बताउनुहुन्छ धादिङ जिल्लाकी होचापुड्का भएकी अपाङ्गता भएकी महिला लालु माया पाखरिन।
विद्यालयमा अब बेन्च अर्को अर्को हुन्छ, अरू साथीहरूको सरको बेन्च हुन्छ, आफ्नो फिटको हुँदैन हैन। कहिले कहिले अब टिचरहरूले अब प्रश्नहरू सोद्धाखेरि सरले अब उभिएको नदेख्ने होला हैन, बस पनि भन्नुहुन्न, आउने आफूले सोधेर सर म बसौँ भनेर बस्नु पर्यो। अब बस्नलाई कठिनाइ हुन्छ, तुर्लुङ्ग खुट्टा झुन्डिएको हुन्छ, आफ्नो सरको बेन्च हुँदैन। बाहिर प्रोग्राममा हिँड्दाखेरि म दुबईमा जाँदाखेरि म एक्लै लिफ्टमा चढ्दाखेरि लिफ्टको नम्बर थिच्दाखेरि भेटेन हैन। लिफ्टमा साथी कुरेर बसिरहनु पर्छ कि एकजना साथी आइदिए त आफू पनि लिफ्टभित्र पसेर चाहिँ माथि जान्थ्यो भन्ने ऊ हुन्थ्यो कि, त्यस्तो समस्या हुन्थ्यो। गाडीमा त्यो हात समात्ने भेट्दैनन् होइन, अरूले सहयोग गर्नु पर्थ्यो त्यतिखेर टोयलेटको चुकुल लाउनलाई। अनि सिँढी अलिअलि अग्लो अग्लो सिँढी भयो भने पाइला सार्नलाई अलिक गाह्रो नै हुन्छ। जस्तै ब्याङ्कमा गयो भने नागरिकहरू जस्तै चेकहरू बुझाउनु पर्यो भने उफ्री उफ्री अथवा उहाँहरूले देख्नु भएन भने कहाँबाट आयो भनेर उहाँहरू अचम्म लाग्नुहुन्छ। त्यस्तै हो समस्या हुन्छ। गाडी हुल हुन्छ होइन, मान्छेले धक्का लिएर जान्छन् भने अर्का अगाडि अगाडि जान्छ, आफूलाई धक्का लिएर पछाडि फालिदिन्छन् होइन। बस्नेको समस्या हुन्छ, माथि समात्यो भने हातले भेट्दैन, दायाँ बायाँ समात्ने ठाउँ हुँदैन, अनि लडीबुडी हुन्छ।
होचापुड्का भएका व्यक्तिहरूलाई सार्वजनिक यातायातमा यात्रा गर्ने क्रममा पनि उत्तिकै समस्या हुने गर्दछ। उनीहरूले चढ्न सक्ने यातायातका साधनहरू पनि छैनन्, किनकि सार्वजनिक बस वा अन्य सवारी साधनका ढोकाहरू अग्लो हुन्छ। त्यहाँ भएका खुड्किलाहरू पनि उनीहरू अनुकूल हुँदैन। बसका सिटहरू पनि होचापुड्का भएका व्यक्तिहरूको लागि अग्ला हुन्छन्। त्यहाँ उनीहरूलाई बस्न पनि गाह्रो हुन्छ। उभिन पर्यो भने त झन समात्ने ठाउँ पनि हुँदैन, जसको कारण अन्य नागरिकहरूको तुलनामा होचापुड्का भएका व्यक्तिहरूले भौतिक संरचना अपाङ्गता मैत्री नहुँदा दैनिक रूपमा विभिन्न समस्याहरूसँग जुझ्नु परेको छ। अब बन्ने संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्ने माग गर्नुहुन्छ नेपाल होचापुड्का संघका संस्थापक अध्यक्ष लोकनाथ ढकाल।
पहिलो त हामी बसमा चढ्नै सक्दैनौँ, ठुला ठुला बसका अग्ला सिँढीहरू हुन्छन्, त्यहाँ चढ्न सक्दैनौँ। शौचालय पनि मैत्री छैन, चुकुलहरू पनि छैनन्, सरकारी भवनहरू पनि केही मात्रैमा कता कति भर्खर देखिन थालेका छन्। राज्यले गर्नुपर्ने कुराहरू पनि धेरै छन्। सबै अपाङ्गहरूले चढ्न सक्ने किसिमको भौतिक संरचना बनोस्, सबै प्रकारका अपाङ्गहरूले चढ्न बस्न ओर्लन सक्ने किसिमको सिटहरू बनुन् अनि सिँढीहरू बनुन्, सार्वजनिक शौचालयहरू बनुन् ठाउँ ठाउँ। आज राजधानीभित्र एउटा पनि छैन। पहिला जाँदाखेरि महिला बालबालिकामा पनि शौचालय मैत्री थिएन, सिँढी मैत्री थिएन, अथवा त्यहाँ जान सक्ने जुन थिएन। हाम्रो लागि घर कसैले बनाएको छैन, कहीँ पनि हाम्रो लागि मैत्री भवन, मैत्री वातावरण छैन। विद्यालय पनि छैन, विद्यालयमा पनि डेस्क बेन्चहरूलाई हाम्रो लागि मैत्री भएन। स्कुलले पनि बुझ्न पर्यो, भोलि आउने पिँढीले हामीले भोगेका पीडाहरू भोग्न नपरोस्। हामीले धेरै पीडाहरू भोगेका, राज्यद्वारा, घर परिवारद्वारा समाजमा बनेका भौतिक संरचनाहरू मैत्री नभएको कारणले धेरै कठिनाइहरू भोगेका छन्। ती कठिनाइहरू आउँदा दिनमा भोग्न नहोस्, न्यून हुँदै जाओस्।
नुवाकोट जिल्लाकी सुन्दरी मिश्र होचापुड्का भएकी महिला हुनुहुन्छ। उहाँको उचाइ 47 इन्च मात्र छ। आफू होचो भएकै कारण विद्यालय स्तरको शिक्षा लिने क्रममा विद्यालयमा भएका डेस्क बेन्च आफू अनुकूल नहुँदा विभिन्न समस्याहरूको सामना गर्नु पर्यो। साथै उहाँ एक कलाकार पनि हुनुहुन्छ। नृत्य प्रस्तुत गर्नको लागि एकपटक भारत जाने क्रममा होचापुड्का भएकै कारण भोग्नु परेको कठिनाई उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
म होचापुड्का भएको कारणले गर्दाखेरि चाहिँ मलाई बसमा उक्लिँदाखेरि अब बसको कन्डक्टरले उकालिदिनु पर्ने त्यो एउटा छ। अनि टोयलेटमा चुकुल हुँदैन, संरचना होचापुड्का मैत्री छैन, अनि त्यो कारणले गर्दाखेरि चुकुल भेटिँदैन। मेरो एउटा घटना चाहिँ यो होचापुड्का भएर मैले भेट्न नसकेको चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि म कार्यक्रमको सिलसिलामा इन्डिया जाँदाखेरिमा चाहिँ बम्बई जाने क्रममा रेलमा चढे बेला रेलमा म टोयलेट जाँदाखेरि रेलको टोयलेटको खिर्की माथि लागेर अनि म 1.5 घन्टा जति चाहिँ टोयलेटमा अड्किने, अब कसैले नि सुन्ने अवस्था थिएन। अनि पछि को मान्छे टोयलेट आउँदाखेरिमा अनि चुकुल खोलेपछि अनि म निस्किन सफल भएँ। अनि अहिले नि म ठुल्ठुला होटेल रेस्टुरेन्टहरूमा गयो भनेदेखि टोयलेट एक्लै जान्न, किन भन्दा त्यस्तो समस्या म एकपल्ट झेलिसके भएर हामीहरूले आफैले एडभोकेसी नगरिकन काहीँ पनि केही सहज हुँदो रहेछ भन्ने कुरो चाहिँ ऊ भएको छ। विद्यालयमा चाहिँ अब पढ्दाखेरि नै प्रायः जस्तो उभिएर नै पढ्न पर्ने स्थिति, अनि लेख्दाखेरि बस्दा अघि पछि बसे पनि लेख्ने बेलामा उभिने यस्तो समस्या चाहिँ हुन्छ। नयाँ बन्ने संरचनाहरूमा चाहिँ अपाङ्ग मैत्री होस्।
होचापुड्का भएकै कारण उनीहरूलाई सरकारी तथा गैर सरकारी निकायहरूबाट दिइने सेवा सुविधा लिन पनि त्यत्तिकै समस्या छ। त्यसैगरी विद्यालय तथा क्याम्पसहरूमा अपाङ्गता अनुकूल डेस्क बेन्च नहुँदा अध्ययन गर्न कठिनाई हुने गर्दछ। अपाङ्गता मैत्री भौतिक संरचनाहरू निर्माण गरिनुपर्ने भनेर विभिन्न समयमा अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले आवाज उठाउँदै आएका पनि छन्। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 9 मा पहुँचयुक्तताको अधिकार उल्लेख गरिएको छ। उक्त धारामा अन्य मानिसहरू सरह अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर भएर बाँच्न सक्ने, दैनिक जीवन चलाउन सक्ने बनाउन वरिपरिका भौतिक सेवा सुविधा अपाङ्ग मैत्री हुनुपर्ने भनी उल्लेख गरिएको छ। तर सो व्यवस्था अनुसार हाम्रो संरचनाहरू अपाङ्गता मैत्री भएको अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि कामको सुरुवात गरिएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका भौतिक विकास तथा निर्माण विभागका प्रमुख उत्तर रेग्मी।
हामीले अहिले फुटपाथहरू इत्यादि निर्माण गर्ने कुरामा चाहिँ अपाङ्ग मैत्री फुटपाथहरू बनाउने काम सुरु गरेको छौँ, तर त्यति मात्र पर्याप्त होइन। महानगरपालिकाबाट बनाउने भौतिक संरचनाहरू, सडक पेटी र घर लगायतका कुरामा पनि अपाङ्ग मैत्री हुनुपर्छ भनेर गइरहेका छौँ। तर हाम्रो अनुगमन अलिकति फितलो भएको कारणले गर्दाखेरि कुल कतिवटा बने, कसले कस्तो बनाउँछु भन्नुभएको थियो, त्यसमा हामीले के गर्यौँ र कस्तो बन्यो भन्ने कुरा त्यो मोनिटरिङ अलिकति कमजोरी अवस्थामा छ। त्यसकारण तपाईँहरूको अर्गनाइजेसन, तपाईँहरू पनि सचेत भएर बेला बेलामा हामीलाई ध्यान दिलाउनु भने हाम्रो जिम्मेवारी बढ्दै जान्छ। अपाङ्ग मैत्री शौचालयहरू बनाउनलाई नयाँ बिल्डिङमा हामीले त्यो प्रावधान राखेको छौँ। त्यसमा वडा कार्यालयलाई हामीले अब दुई चारवटा डिजाइन गर्दैछौँ, त्यहाँ पनि हामी अपाङ्ग मैत्री बनाउने हिसाबले अगाडि बढिरहेका छौँ। अब हामीले ओभरहेड ब्रिज पनि बनाउने बेलामा ऱ्याम्प नै राख्नु, खुड्कीलाई किन राख्ने, एउटा पाइलोटिङ गरौँ न त कस्तो हुन्छ, एप्रिसिएसन कस्तो हुन्छ, त्यसलाई पनि इन्ट्रोड्युस गर्ने कि भनेर मैले डिजाइन गराउने सोचमा चाहिँ छु। पार्कहरू बनाउने कुरामा अपाङ्ग मैत्री एक दुईवटा पार्क हामी अहिले निर्माण गर्न गइरहेको छौँ। पहिलोचोटि महानगरपालिकाबाट एड्रेस नै गरेका चिजहरू भन्नुहुन्छ नि, एडिबीबाट हामीले अहिले फुटपाथहरू केही 15 किलोमिटरहरू सडकको पेटीहरू बनाएको छौँ सिटी सेन्टर एरियामा। त्यसमा चाहिँ हामी अपाङ्ग मैत्री बनाउने भनेर पहिलेदेखि नै बनेको, त्यसलाई पहिलोचोटि महानगरपालिका एड्रेस गरेकै हो। त्यसपछि अब क्रमिक रूपमा यो चाहिँ सुरुवातमा 15 किलोमिटर मूल बाटोमा चाहिँ अपाङ्ग मैत्री रूपमा बनाएको छ। जस्तै अब सिंहदरबारदेखि भद्रकालीतिर हेर्नुहुन्छ भने त्यहाँ अपाङ्ग मैत्री डिटेक्टरहरू राखेको छ, टेक्टाइलहरू राखिएको छ होइन। अब त्यसपछि अब महानगरपालिकाले अहिले भवन डिजाइन गरेको छ, त्यहाँ हामीले ऱ्याम्प प्रोभाइड गरेका छौँ। अब निर्माण हुने अवस्थामा त्यसमा चाहिँ अपाङ्ग मैत्री भनेर क्रमिक रूपमा एड्रेस गर्नुपर्छ भनेका छौँ।
नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 ल्याएको छ। सो निर्देशिकामा सरकारी भवन, विद्यालय, अस्पताल, धार्मिक स्थल, कार्यस्थल, सडक, स्वास्थ्य सङ्घ संस्थाहरू, सडक पेटीहरू, मनोरञ्जन स्थलहरू लगायतका क्षेत्रहरूमा अपाङ्गता मैत्री बनाउनु पर्ने भनी उल्लेख गरिएको छ। उक्त निर्देशिका पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा होचापुड्का भएका व्यक्तिहरूलाई दैनिक रूपमा विभिन्न समस्याहरू भोग्नु परेको छ। त्यसैले आगामी दिनमा भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउनु पर्ने जरुरी छ। अब निर्माण हुने भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउनु पर्ने भनी सम्बन्धित निकायहरूलाई निर्देशन दिएको बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाकी उपसचिव हुमकला पाण्डे।
अपाङ्गता भएका व्यक्तिहरू भौतिक संरचना तथा सञ्चार सेवामा पहुँच सम्बन्धी निर्देशिका तयार भएको छ। यो निर्देशिकालाई कार्यान्वयन गर्नको लागि सबै सरोकारवाला निकायमा पत्राचार गरिएको छ र उनीहरूलाई काम गर्नको लागि निर्देशन पनि दिएको छ र सो अनुसार अहिले धेरै निकायहरूले यसलाई जोड पनि दिनुभएको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि अपाङ्गता मैत्री संरचना बनाउनुपर्छ भनेर सो अनुसार आफ्ना कार्यक्रमहरू तय गरिराख्नु भएको छ। सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतले अपाङ्गता मैत्री संरचना बनाउनको लागि, जस्तो यातायातमा पहुँच पुर्याउनको लागि, सडकलाई चाहिँ अपाङ्ग मैत्री बनाउनको लागि चाहिँ उहाँहरूले तयार गरेका इन्जिनियरिङ डिजाइन होस्, उहाँहरूका कार्यविधिहरू होस्, त्यसमा यी विषयहरूलाई राख्नु भएको छ। हाम्रो गाइडलाइन अनुसार र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छ कि छैन भनेर निरन्तर अनुगमन पनि गर्नुपर्ने हुन्छ र अनुगमनको पाटोमा महिला मन्त्रालयले एज अ फोकल मिनिस्ट्रीको रूपमा र त्यो विषयमा सरोकार भएका निकायले पनि मोनिटरिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पहल गर्दैछौँ एउटा जोइन्ट मोनिटरिङ टिम बनाएर, प्लस त्यसमा अपाङ्गता भएका व्यक्तिहरू, महासङ्घ लगायतलाई समेटेर एउटा जोइन्ट मोनिटरिङ टिम बनाएर अनुगमन गर्नुपर्छ भनेर विषय उठिराखेको छ। बाथरुम बनाइसकेपछि बाथरुममा चुकुल कहाँ राख्ने, जस्तो होचापुड्का भनेको 3 फुटभन्दा कम उचाइका व्यक्तिलाई होचापुड्का भनिन्छ, उनीहरूले पुग्न सक्ने ठाउँमा चुकुल राख्नु पर्यो। व्हिलचेयर युजरहरूले चाहिँ पुग्ने ठाउँमा चुकुलहरू, स्विचहरू, जुनसुकै सामग्रीहरू उनीहरूले युज गर्छन् सो अनुसार हुनुपर्छ भनेर गाइडलाइनमा चाहिँ उल्लेख गरिएको छ।
श्रोता साथीहरू, तपाईले कान्तिपुर एफएममा अपाङ्ग आवाज सुनिरहनु भएको छ। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै संसारभरि तपाईले radiokantipur.com लगन गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। तपाई आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा भौतिक संरचना अपाङ्ग मैत्री नहुँदा होचापुड्का भएका व्यक्तिहरूले भोग्न परेको समस्या सम्बन्धी तयार पारिएको सामग्री प्रस्तुत गरिसक्यौं। अब हामी सिन्धुपाल्चोक जिल्ला ठोकर्पा गाविसका शारीरिक अपाङ्गता भएका व्यक्ति रेशम बुढाथोकीको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ।
सिन्धुपाल्चोक जिल्ला ठोकर्पा गाविस वडा नम्बर 7 का रेशम बुढाथोकी शारीरिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। हाल उहाँ 57 वर्षको हुनुभयो। विक्रम सम्वत 2060 सालमा काठमाडौँको जडीबुटीमा गाडी मर्मतको काम गर्ने क्रममा गाडीको पाता खसेर खुट्टामा चोट लाग्न पुग्यो। गाडीको पाताले दुवै खुट्टामा काटेका कारण टिटानस भएर क्यान्सर भयो र दुवै खुट्टा काट्न पर्यो। हाल उहाँ व्हिलचेयरको सहयोगमा हिन्डुल गर्ने गर्नुहुन्छ। अपाङ्गता भए पनि उहाँमा हीनताबोध भएन। अपाङ्गता भइसकेपछि पनि आफ्नो घर परिवारको साथ र सहयोगले गर्दा आफ्नो जिल्लामा रहेका अन्य अपाङ्गता भएका व्यक्तिहरूको लागि केही काम गर्नुपर्छ भन्ने लागेर विक्रम सम्वत 2068 सालमा सिन्धुपाल्चोक जिल्लामा अपाङ्ग सशक्तिकरण केन्द्र भन्ने संस्था स्थापना गर्नुभयो। हाल उहाँ सोही संस्था मार्फत अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्दै आउनुभएको छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
मेरो घर सिन्धुपाल्चोक जिल्ला ठोकर्पा गाविस वडा नम्बर 7, नाम रेशम बुढाथोकी। अपाङ्ग भएको म गाडीको बोरी फेर्दाखेरि गाडीको पाताले काट्यो, टिटानसको कारणले दुईटै खुट्टा गुमाउनु पर्यो। यस्तो भएपछि म गाउँमा गएँ। हामी जस्तो मान्छेलाई अहिलेभन्दा 10 वर्ष अगाडि त्यति राम्रो दृष्टिले हेर्दैन, नहेरे पनि अब आफ्नो घरमा त जानै पर्यो। घरमा जाँदाखेरि मेरो छिमेकी सहित त्यति राम्रोसित मसित बोलेनन्। 2-4 महिना बिताएपछि मेरो यो खुट्टो पो काटियो त घाँटी काटेको छैन, अब म केही गर्छु, भर्खर जन्मिछु कि क्या हो भन्ने जस्तो लाग्यो मलाई। म पहिला पशुपतिमा आएँ। पशुपतिमा आउँदाखेरि पशुपतिमा हुलचेयरवालाहरू यताउति बैशाखी टेक्नेहरू थुप्रै मान्छे पाएँ। उनीहरूले के गर्दा रहेछन् भन्दाखेरि बाटो बाटोमा मागेर खाँदा रहेछन्। अनि त्यहाँ उनीहरूलाई मैले के भने ए भाइ, यो मागेर खानु ठिक हो, तर मागेको पैसा सदुपयोगमा चलाओ, जहाँ रक्सी र गाँजा खानेमा काम नगर भाइ हो भन्दाखेरि ए बाजे मलाई नसिकाउ भने फेरि त्यहाँ त्यो पशुपति बस्नै छोडिदिएँ। म भिरकुटी मण्डलतिर आएँ, सिंहदरबारतिर यसो यताउति कुराकानीहरू बुझेँ। बुझिसकेपछि ए हामीले पनि त केही गर्न सक्छौँ नि भनेर अनिखेरि त त्यहाँ मैले गाउँमा सिन्धुपाल्चोक जिल्लाको ठोकर्पा गाविसमा एउटा समिति बनाएँ। 30 जनालाई बाख्रा पाल, यो पैसा साउ नबिगार, पैसा 3 वर्षपछि तिर, ब्याज पर्दैन भनेर 3000को दरले अपाङ्ग भएको मान्छेहरूलाई मैले वितरण गरेँ। अहिले 4 वर्षमा तिरे, 3000 रहेकाले साउ तिरे। हामीहरूको पिर मर्का धेरै समस्या हुँदो रहेछ। जहाँ हामीले अहिले पनि के छ भन्नुहुन्छ नि, जुनसुकै पसलमा यताउति गएर केही माग्यो भने त्यो साहुहरूले त्यति राम्रोसित दिन मान्दैनन्, किनकि यसले त्यसै पो मागे हो कि भनेर। अब एउटा संस्था खोल्छु भनेर 68 सालमा अपाङ्ग सशक्तिकरण केन्द्र भन्ने सिन्धुपाल्चोकको ठोकर्पा गाविसमा छ। जनताले गरेको सहयोगले अपाङ्ग सशक्तिकरण केन्द्रको नाउँमा जग्गा किनेको छु। मेरो सोच त्यो जग्गा किनेर 5 कोठाको सके थाहै नभए अस्थायी घर बनाएर काम गर्न सक्नेहरूलाई त्यो भवनभित्र काम लगाउला भन्ने सोच छ मेरो। हामी जस्तो मान्छेले बाटामा भिख मागेर खानु पर्दैन, ठाउँ भेट्टायौँ भने गरेर खान सक्छौँ। हामी जस्तो मान्छेले गरेर खानलाई त्यो लुगा सिउने 6वटा मिसिन पनि जुटाएको छु मैले। अहिलेसम्म गरेका काम त बाख्रा पाल्न दियो, बाख्रा पाल्न दिएका पैसाहरू राम्रैसँग राम्रो सदुपयोग गरे, आय आर्जन राम्रो भयो। घर परिवारहरूको माया ममतामा छु म त। किन भन्दाखेरि आफू अपाङ्ग छु भनेर म अपाङ्ग छु के गर्न सक्छु र भन्न हुँदैन, म यस्तो भए अब मागेर खान्छु भन्न हुँदैन। हामी पनि केही गरी खान्छु भनेर आफ्नो ठाउँमा आफू जानुपर्छ। छोराछोरीले त्यो ठाउँमा नगएपछि राम्रै व्यवहार छ मेरो। घरमा 2टा छोरा, 3टा छोरी, बुढी, 6-7 जनाको जान्छौँ। अहिले म 54 वर्ष भएँ। मेरो स्वास्थ्य उपचारको लागि गाडीको साउले ध्रुव केसी भन्ने थिए, उनीहरूले सक्दो सहयोग गरेर उपचार पाएँ। क्यान्सर भएको कारणले खुट्टा काट्नु पर्यो। खुट्टा काटिसकेपछि अनि त्यहाँबाट जे होस् अहिले म हुलचेयरमा हिँडे पनि म जे पनि काम गर्न सक्छु।
कार्यक्रम अपाङ्ग आवाजमा अब हामी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिका बारेमा तयार पारिएको रेडियो नाटकको दोस्रो भाग प्रस्तुत गर्दैछौँ। सुनौ नाटक।
ल, सबैजना आइपुग्नु भएछ। आजको छलफल कार्यक्रमको विषय अपाङ्गता सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिको संस्करणहरूमा के के छन् भन्ने रहेको छ। हामी यही विषयमा छलफल गर्नेछौँ।
ए ल भन्नुहोस् न त, हामी पनि सुनौ नि त कुरो के हो।
संस्करणको पहिलो पृष्ठमा सम्झौता पत्र भनेको सुनेको, यो सम्झौता पत्र खासमा के हो त?
यो विषयमा सुरवीर सरले भनिदिनुहुन्छ।
अवश्य अवश्य। ल, कुरै कुरामा नमस्कार त भन्नै बिर्सेको। बुवा आमाहरू, गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। हेर्नुहोस्, यो विभिन्न संस्करण मध्ये संस्करणको पृष्ठ 1 मा सम्झौता पत्र भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अन्य नागरिक सरह अधिकार रहेको निश्चित गर्न देशहरूले के गर्नुपर्छ भन्ने कुरा उल्लेख छ। हेर्नुहोस्,
मतलब बुझिएन नि सुरवीर सर।
म बुझाउँछु नि हजुरलाई, चिन्तै नगर्नुहोस् न। त्यस्तै अब भनाइको मतलब के भन्नु होला भने अन्य व्यक्तिलाई जसरी बाँच्न, हिँड्न, बोल्न पाउने अधिकार सुनिश्चित गरिएको हुन्छ, त्यस्तै अपाङ्गता भएका व्यक्तिले पनि उस्तै हक र अधिकार पाउनुपर्छ भन्नु हो। बुझ्नु भएन कि?
ए हजुर हजुर हजुर,
अब साङ्गले जागिर खान पाउने, पढ्न पाउने, पढाउन पाउने, अब उस्तै परे मन्त्री प्रधानमन्त्री बन्न सक्ने अधिकार छ नि, हो त्यस्तै अधिकार अपाङ्गता भएका व्यक्तिले पनि पाउनुपर्छ भनेको हो कि? बुझ्नुभयो? अब
भन्नाले दृष्टिविहीन पनि मन्त्री हुन सक्छन् त?
अवश्य सक्छन् भीमा बहिनी, अवश्य सक्छन्, किन नसक्नु? मन्त्री हुने योग्यता भएको खण्डमा मन्त्री हुन पाउँछन्। अब जसको जति योग्यता छ त्यसले त्यही अनुसार हक र अधिकार पाउनुपर्छ भनेर भनिएको छ।
ए भन्नाले कुरो त धेरै राम्रो रहेछ नि है।
त्यही त, सुन्नुहोस् न भीमाजी।
हेर्नुहोस्, हरेक क्षेत्रमा साङ्गको जति हक र अधिकार हुन्छ त्यति नै हक र अधिकार अपाङ्गता भएको व्यक्तिको पनि हुनुपर्छ भन्ने हो कि?
अनि सर, अपाङ्गतामा सञ्चार भन्छन् नि।
ए त्यो भनेको चाहिँ के भने अपाङ्गता भएका व्यक्तिलाई कुराकानी गर्न र सूचनालाई बुझ्न सघाउने विधिलाई जनाउँछ। हेर्नुहोस्, जस्तै कम्प्युटर भो, सरलीकृत पाठ्य सामग्री वा ब्रेल लिपि, होइन, ब्रेल लिपि भो।
ए हो। अनि के के विभेदको कुरो पनि गर्छन् नि त?
ए विभेदको कुरामा चाहिँ यो अपाङ्गता भएका व्यक्तिलाई विभेद गरिनु, असमान व्यवहार गर्नु जस्ता कुरालाई चाहिँ परिवर्तन गरेर सबै नागरिकलाई विभेद नगरिकन समान व्यवहार गर्नुपर्छ भन्ने हो। बुझ्नुभयो भीमा बहिनी?
हजुर।
ए अनि सर, कति राम्रा राम्रा कुराहरू रहेछन् यहाँ त है।
हजुर हजुर, अवश्य।
धन्न तपाईँले भन्नुभयो र म छलफलमा आउन सकेँ, नत्र भने त यस्तो राम्रो कुरा बुझ्न त म चुकाउँदो रहेछु नि त। आज म तपाईँलाई एक फेर बोकेर यो छलफल कार्यक्रममा घुमाउँछु है।
एकछिन एकछिन एकछिन, होइन, किन बोक्ने भन्नुभयो तपाईँले? आवेशमा आउनुभयो तपाईँ त, किन बोक्ने मलाई?
होइन होइन होइन, मेरो दिमागमा घिउकुमारी हालिदिनु भयो नि त तपाईँले, त्यही भएर।
हेर्नुहोस्, यो त कास्टिङ यानि कि सुरुवात मात्र हो, पुरा घिउकुमारी तपाईँको दिमागमा हाल्न त बाँकी नै छ नि।
त्यसो भए पुरै घिउकुमारी हालिदिनु नि त।
अहिले हाल्नुहुन्न क्या, बिस्तारै बिस्तारै हाल्नुपर्छ। Okay?
Okay sir, okay. ल त साथीहरू, सबैजनाले यो खुसीमा ताली पिटेर स्वागत गरौँ हाम्रो सरलाई।
श्रोताहरू, तपाईहरू अहिले कान्तिपुर एफएम 96.1 मेगाहर्ज र नेपालगञ्ज, पोखरा, धनगढी लगायतका क्षेत्रहरूमा तपाई हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। कार्यक्रममा अबको पालो रहेको छ अपाङ्गता सम्बन्धी गतिविधि सुन्ने। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी शर्मिला विश्वकर्मा।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष मुनीश्वर पाण्डेको 12औं स्मृति दिवस महासंघको कार्यालय भृकुटी मण्डपमा सम्पन्न गरियो। सोही अवसरमा नेपाल पारा ओलम्पिक कमिटिका अध्यक्ष दीपक कोइरालाले मुनीश्वर पाण्डेले अपाङ्गता क्षेत्रमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै अपाङ्गता जगतले उहाँलाई बिर्सन नहुने बताउनुभयो। सो स्मृति दिवसमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका व्यक्तिहरूको सहभागिता रहेको थियो। राष्ट्रिय मानव अधिकार आयोग पश्चिमाञ्चल क्षेत्रीय कार्यालय पोखराको आयोजनामा 24औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम तनहुँमा सम्पन्न भयो। सो कार्यक्रममा नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष डम्बर अधिकारीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्तिमा सञ्चार माध्यमले विशेष भूमिका खेलेको बताउनुभयो। उक्त कार्यक्रममा रिसेटका अध्यक्ष मदन पौडेलले नेपालको संविधान 2072 मा समावेश भएका अपाङ्गता भएका सवालहरूलाई कार्यान्वयन गर्नको लागि सबैको साथ र सहयोगको आवश्यकता रहेको बताउनुभयो।
यसै अवसरमा अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच विषयक दमौली स्रोत केन्द्र स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय तथा सान्त्वना भएका विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। राष्ट्रिय अपाङ्ग युवा सञ्जाल नेपालको आयोजनामा लुप्त प्रकृतिका अपाङ्गता भएका युवाहरूको सामाजिक समावेशीकरण र चुनौती विषयमा अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न गरियो। सो कार्यक्रममा हिमोफेलिया, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, न्यून दृष्टियुक्त अपाङ्गता, अटिजम लगायतका अपाङ्गताको बारेमा छलफल भएको थियो। सोही कार्यक्रमका प्रमुख अतिथि एवं युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले नीति निर्माण र अब बन्ने युवा परिषदमा अपाङ्गता भएका युवाहरूलाई समावेश गराउने बताउनुभयो। त्यसै गरी राष्ट्रिय अपाङ्ग युवा सञ्जाल नेपालका अध्यक्ष महेन्द्र थापाले राज्यका हरेक संरचनामा अपाङ्गता भएका युवाहरूको सहभागिता गराउनु पर्ने बताउनुभयो। भानुमती अपाङ्गता गाउँ सरोकार समिति तनहुँको आयोजना तथा रिसेटको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार पुनर्स्थापना र आर्थिक सशक्तिकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा अभिमुखीकरण कार्यक्रम तनहुँमा सम्पन्न भयो। सो समितिका अध्यक्ष मोहनबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सहजीकरण रिसेटका जीविकोपार्जन संयोजक भीम कुमार थापाले गर्नुभएको थियो।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्रचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 014910434 मा फोन गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। हरेक आइतबार रेडियो कान्तिपुरमा बिहान 7:30 बजे अपाङ्ग आवाज कार्यक्रम लिएर आउनेछौँ, सुन्न नभुल्नुहोला। आजको अपाङ्ग आवाज कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट जगदीश प्रसाद अधिकारी, गणेश सुवेदी, शर्मिला विश्वकर्मा साथै म महेश्वर घिमिरे बिदा चाहन्छौँ। नमस्कार।